सुत्केरीलाई खाना पकाउनुपर्छ, हजुरहरूले पनि देख्न।
थाहा दिनेश भाइ, यत्रो बेरसम्म कङ्ग्रेचुलेसन नभनेका ब्लगमा चाहिँ बल्ल भनेका।
हजुर भन्नु न। हात थुरथुरी काम। तर 3 दिनमा मेरो मम्मी पोखरा आउँदै हुनुहुन्छ नाति भेट्न। सो फेरि पनि हेलो नमस्ते everyone, welcome back to my new vlog. अनि पोखराको चाहिँ होइन, सबैभन्दा पहिला हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। घाँटी दुखेको छ हल्का, सन्चै आरामै नभनौँ। अनि म पोखराको आज डे 3, अनि डे 1मा चाहिँ भ्लग हालेको थिएँ, 2मा पनि भ्लग हालेँ, 3मा चाहिँ हालिनँ, तर 4मा चाहिँ हाल्ने छु। मतलब चारवटा भ्लग, 3टा भ्लग बनाएँ मतलब योसँग चाहिँ। अनि के कस्तो लाग्यो भन्न पाउनभन्दा पहिला पनि हजुरहरूले एकदमै माया र साथ सपोर्ट देखाइदिनु भयो त्यसमा चाहिँ, होइन एकदमै खुसी लाग्यो। अनि आज चाहिँ लगभगै परेको छ हाम्रो दाइको बर्थडे। अनि बर्थडेमा चाहिँ के कस्तो हुन्छ सबै कुरो हजुरहरूलाई थाहा छ। अनि बर्थडे भन्दा पनि मैले चाहिँ मलाई एउटा कुरो चाहिँ भन्न मन लाग्यो कि कोरियाबाट एउटा सामान आएको छ, त्यो चाहिँ पिकअप गर्नु छ पोखराबाट। अनि सिधै फेरि आजै पिकअप गरेर म आजै चितवनको लागि हिँड्नु पनि पर्ने छ। त्यही कारणले गर्दा हल्का लेट पनि छु। सबैजना सुतिराख्नु भएको छ माथि। म अब चाहिँ छोरोलाई भेट्न जान्छु फेरि, होइन छोरोलाई भेट्छु, यताउति गर्छु। अनि मह ल्याएको थिएँ, त्यो मह पनि दिनुपर्ने छ। अनि मैले डेली भ्लग पेलिरहेको छु, हजुरहरूलाई थाहा। अहिले कहिलेकाहीँ भ्याइनँ भने चाहिँ एक दिनमा अर्को दिनमा हाल्छु। सबै कुरो थाहा हजुरहरूलाई। एकदमै माया गर्नुभएको छ, साथ सपोर्ट देखाइदिनु भएको छ, त्यसको लागि एकदमै मनदेखि आभारी छु हजुरहरूको लागि। एकदमै साथ सपोर्ट दिनुभएको छ, होइन एकदमै खुसी लाग्यो। सो अनि म हुन्छ नि मुखमा। अनि मेरो लियो चाहिँ एक्लै छिन बिचरा, के भएछ के भएछ यिनलाई, एकदमै जाडो भएछ हो। जाडो भयो तिमीलाई? हो जाडो भयो तिमीलाई? जाडो भयो? मलाई लियोले हिजो अस्ति बाइट हान्दैन गाइस, धन्न रगत निक्लेन। हो यस्तो गर्दाखेरि लन्ड्रीमा 500 रुपियाँ हालेर धुन दिएको ल, चल्ने होइन सर, ओके नचल्नु। लन्ड्रीमा 500 रुपियाँ हालेर मेरो यो पाइन्ट धुन दिएको, दिदीलाई मात्रै थाहा। हेलो दिदी, के छ, सन्चै हुनुहुन्छ?
हेलो, ठिकै छु।
लङ टाइम पछि thank you so मच, हजुर आइदिनु भयो।
ल कस्तो लङ टाइम पछि हो र?
सर कस्तो ए नबुझेको कुरो, ए बल्ल गएर देखिनु हो कि।
किन बत्ती बालेको हौ, अँध्यारो भइरहेछ।
अनि के छ त नि मेरो, अनि किन हो त नि दिदी?
के गरेर मैले?
गर्न त केही भएन, हामी चाहिँ कुकुर बिरालो हो गाइस। अहिले बोल्यो भने फेरि झगडा हुन्छ। लियोलाई देखाउँछु दिदीलाई राम्रो बोल्नको लागि, एकछिन सिकेर जान्छु, के के सोध्छु। के होइन भन् त? दिदी साँच्ची ल congratulation for 1 million views.
A thank you,
त्यो पनि First music video.
thank you so much. देख्यौ
मनदेखि भन्न त मन थियो भनेको मैले।
गाइज, अझै कस्तो छ थाहा दिनेश भाइ, यत्रो बेरसम्म कङ्ग्रेचुलेसन नभनेका ब्लगमा चाहिँ बल्ल भनेका।
हजुर भन्नु त। हात थुरथुरी काम। जो जसले मेरो टिकटक होइन 3 तिनवटा टिकटक हालेर चाहिँ कङ्ग्रेचुलेसन दिएको कि मैले अझ।
ए हो, मैले त्यहाँ कङ्ग्रेचुलेसन होइन भिडियो त हेरेको थिएँ, रिपोस्ट पनि हानेको थिएँ, तर त्यहाँ कङ्ग्रेचुलेसन दिदी भनेर चाहिँ देखेको थिइनँ कि।
ए अहिले हेर्नु होइन हजुरले? हजुर ए हो र, त्यो त लेखेको थिइनँ मैले। के लेखेको थिएँ भन्दाखेरि, के भनेर लेखेको थिएँ भन्दाखेरि, हेर्दा ल हेर्नु त्यहाँ हेर्दा हेर्दा 1 मिलियन छोएछ ल भनेको लेखेन।
हो, लेखेको त थिएन नि त।
ए यसमा पो लेखेको रहेछ।
ए बल्ल योमा रहेछ, मैले योमा लाइक रिपोस्टै गरेको छैन नि त।
ए त्यही भएर हो नि त, ठिकै छ त्यो। अब म भएकोमा ए बल्ल thank you, हिजो पुगेको ठिक छ।
ल thank you भाइ।
अनि माथि हजुरको त को पऱ्यो? मेरो छोरो भनेपछि हजुरको भान्जै हो के
मेरो त होइन नि, मेरो उस पर्यो, मैले दाई भनेपछि अब ऊ के भतिज।
भतिज? हजुर
म भतिज भनेपछि के पर्यो? रोक है, के भन्छ?
आन्टी।
होइन, तिम्रो बुढीलाई आन्टी भन्ने।
ए अनि
म उस पऱ्यो के सानी भन्छ होइन, फुपू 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 फुपू।
सानीमा फुपू। ल कङ्ग्रेचुलेसन त्यसको लागि पनि।
Thank you.
ल खाना हाल्दिनँ न त।
ल।
सो गाइस म हिजो अहिले 12-1 बजिसक्यो, सबैजना सुतेर भुस भास पर्नु भयो यहाँ। यी मुठे ल म जान्छु, हजुर बस्नु, म एकचोटि त्यो माथि म लिन जान्छु है, गएर आउँछु। अनि बाई त पनि बस, अहिले आउँछु म ल। हस् अहिले आउँछु, तिमी बस यहीँ, ओके ल बाई। सो गाइस म भेटेर आउँछु माथि अनि बोल्छु ल।
सो गाइज यो चाहिँ के के हो भन्नु होला सामान, त्यो पनि मलाई थाहा छैन। यहाँ झोला छ एउटा, अनि कापी छ, अरू के के हो मलाई केही थाहा छैन। यो चाहिँ कहाँबाट आएको भन्नु होला, कोरियाबाट आएको हो। अनि एउटा दिदी दाई ए बिनाजीले ल्याइदिनु भएको यो चाहिँ। अनि उहाँहरूलाई मैले एउटा मग पनि ल्याइदिएको थिएँ, म दिएँ। अनि मैले चाहिँ यो सामान ल्याएँ। अनि भर्खरै खानासाना खाएर बसेको। अनि दाईहरू कता जानु भन्नु होला, भाउजू छोरा। अनि दाई चाहिँ एकचोटि बाहिर जानुभयो, भाउजूहरू सुत्नु भएको छ अहिले चाहिँ। अनि मेरो फेरि यहाँपट्टि घाउ भएर एकदमै चलिरहेको छ, एकदमै दुखिरहेको छ, एकदमै गाह्रो गाह्रो बनाइरहेको छ, के गर्ने हो कुन्नी। अनि यताको मौसम हेर्न सक्नुहुन्छ, यस्तो छ मौसम। ओहो, क्लिन पनि छ, सफा पनि छ, क्लिन पनि छ। अनि मेरो चाहिँ यो सिकाएको है सुक्यो यो चाहिँ होइन, यो लाएको थिएँ नि त मैले, अब यो लाउनु पर्ने हुन्छ, लाएर फेरि एकचोटि च्याट्टो पर्ने हुन्छ। अनि म चाहिँ कहिले घर जाँदैछु भन्नु होला, म चाहिँ भोलि घर जाँदैछु। अनि एकछिनमा भेट्छु, पर्नु होला है त। सो गाइज मैले चाहिँ दाईको बर्थडेको लागि यहाँ चाहिँ झिलिमिली लिन आएको, तर हाम्रो दाईको बर्थडेको लागि यहाँ अङ्कल हुनुहुन्न। कहाँ जानुभयो? लाइट बाल्नु। अङ्कल, अङ्कल। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो बर्थडे केकको लागि। अनि मैले चाहिँ केक काट्दिनँ गाइज, किनभने एउटा केही कारण छ, त्यसैले चाहिँ मैले केक काट्दिने छैन दाईको चाहिँ। तर उहाँहरूले चाहिँ आफ्नो हुनुहुन्छ, तर दाईलाई चाहिँ स्पेसली एउटा गिफ्ट चाहिँ दिनेछु मेरो तर्फबाट। अनि मेरो छोरोसँग म यति खेलेको छु, आज राम्रोसँग खेल्न पाएको छैन, फ्री भएको छैन, भोलि चाहिँ फ्री भएको बेला देखाउँला, तर आज पनि देखाउने छु हजुरहरूलाई के कस्तो हुन्छ सबै कुरो। अनि दाईलाई चाहिँ के गिफ्ट दिनु त मैले भइरहेको छ मलाई। गिफ्टको लागि के सही छ यहाँ, गिफ्टको लागि के सही छ पहिला म रोज्छु अनि हेर्छु है त पहिला। ओके अङ्कल। गाइज म चाहिँ एउटा कुरोमा कन्फ्युज रहेँ, झिलिमिली यो लाने कि रेड त नलैजाऊँ, रेड हरेक कुरामा चाहिँ रेड मात्रै चोइस भयो। अनि त्यो गोल्डन दिन त यो गोल्डन चाहिँ लानुपर्छ कि होइन, कि यही यो राम्रो है हेर्दाखेरि। सो झिलिमिलीमा चाहिँ हामीले यो लान्छ, यो राख्दिनँ ल, यो राख्दिनँ। अनि ह्याप्पी बर्थडे लेखेको पोस्टर दिनु न। हजुर हजुर, ह्याप्पी बर्थडेको लेखेको पोस्टर लेख्छु। अनि उहाँ गएर सबै झुन्ड्याउनु न। झुन्ड्याएको चाहिँ दाईहरू भाउजूले भएर चाहिँ भ्लग गर्नुहुन्छ, मैले चाहिँ गर्दिनँ त्यहाँ चाहिँ है। मैले चाहिँ आफूले गिफ्ट के किन्छु भनेर। अब यहाँ गिफ्ट के के छ, कस्तो छ, राम्रो छ, एउटा राम्रो ठिक्कैको गिफ्ट दिन पाए हुन्थ्यो भनेर हो। अब हेरौँ के कस्तो हुन्छ। आज दिन पाइनँ भने चाहिँ भोलि दामी दिन्छु है ल म गिफ्ट। ओके
कुन कलर?
हाँस्छ मलाई देखेर हाँस्छन् पनि गाइज, किन हो थाहा छैन। अब चाहिँ गाइज हामी चाहिँ कहाँ जान लागेको भन्नु होला, हामी चाहिँ मासु लिन जान लागेको मासु पसल, किनकि मासु किन्नै पर्ने हो। अनि यो मसँग छ, डुलिरहेको छ एकदमै। मासु किनेर चाहिँ ल्याउनु पऱ्यो, किनभने धेरै अब मासु खाने मान्छे छैनौँ हामी। म चाहिँ भएर भेजिटेरियन, सन्तु दाई पर्नु भयो भेजिटेरियन, हिमाल परे भेजिटेरियन, उहाँ पर्नु भयो चिकन। अब हाम्रो सङ्गत गएपछि चिकन नखानु भन्दाखेरि मान्नुहुन्न। अनि एउटा कुरो कि घरिघरि क्यामेरामा नराम्रो धब्बा आउँदो रहेछ, त्यही कारणले गर्दाखेरि पुसी राख्न मन लाग्दो रहेछ कि। अनि भनिदिनु त म बोल्न जानेको छ कि छैन, ल म बोल्न जानेको छैन। अनि एउटा कुरो भन्छु, हाम्रै करेसा बारीमा फलेको यो काँक्रोको अचार खानु होला र एकदमै स्वादिलो बनेर किन्नु होला भन्दै आजको लागि चाहिँ म मासु लिनको लागि लागिरहेँ है। सो फाइनली गाइज मासु पनि लिइसक्यो, खोइ देखा त यी मासु पनि लिइसक्यो। अनि अब चाहिँ घर गएर चाहिँ दिनुपर्ने हुन्छ, अनि डेकोरेसनमा पनि सहयोग गर्नुपर्ने हुन्छ। अनि चाहिँ मैले के गिफ्ट दिँदैछु भन्नु होला हजुरले, त्यो चाहिँ मेरो फिक्स भएको छैन, किनभने अब यस्तो हो कि म उहाँबाट आउँदै छिटो धेरै पैसा ल्याएको थिएन, मलाई पैसा कसैले नि हालिदिनु भएको थिएन, त्यही कारणले गर्दाखेरि म भोलि कसैको पत्ता मागेर हजुरहरूको माझमा गिफ्ट देखाउने छु। आज दिन सकिनँ भने पनि भोलि भ्लग गरी गरी देखाउने छु है त। तर केही छैन, मैले जता नि आफ्नो जे हुन्छ जे हुन्छ, तर एउटा सानो गिफ्ट भए पनि, सानो होस् अमूल्य होस् न, सानो होस् अमूल्य होस् न, एकदम दामी गिफ्ट दिनेछु। बाबु यता आऊ है। अनि त्यो गिफ्ट के कस्तो हुन्छ अब हजुरले नै हेर्नु होला। अनि साथ माया साथ सपोर्ट देखाउनु भएको छ, अझै पनि गरिदिनु होला भन्दै आज चाहिँ राख्छु है। नेक्स्ट भ्लग ए म ए सरी अहिले एकछिनमा भेट्नेछु।
सुत्केरीलाई खाना पकाउनुपर्छ, हजुरहरूले पनि देख्न म जस्तै सुत्केरीलाई खाना पकाउनु खानुपर्छ। हेर्नु मैले मासु बनाएको, मासु नखाने मान्छेले पनि यहाँ देख्न सक्नुहुन्छ यस्तो को हो फेरि यहाँ, ए भाइ रहेछ है। अनि मासु पकाएर चाहिँ मैले सुत्केरी खुवाउन लागेको छु, आफूले त खान्न तर पनि ठिकै छ, बनाउँछु अनि खुवाउँछु। ओके, भेट्छु, कस्तो हुन्छ के कस्तो हुन्छ देखाउँछु। सो त्यही हो गाइज, म चाहिँ हजुरहरूको माझमा चाहिँ आज चाहिँ बिदा हुन चाहन्छु, किनभने यस्तो एउटा कुरो भन्छु पहिला है, हजुरहरूले कतिपयले भन्नुभयो कमेन्टमा चाहिँ मम्मी चाहिँ किन नआउनु भने यस्तो बेला मम्मी आउनुपर्ने आउँदै आउनु भएको छैन ह्यान त्यान भन्नुभयो, तर त्यस्तो होइन गाइज। म हजुरहरूलाई धेरै जसोलाई थाहा, धेरै जसोलाई थाहा छैन होइन। हाम्रो मम्मीसँग चाहिँ दुईजना बच्चा छन् अझै पनि नाति नातिना, अनि उहाँहरूलाई हेर्नको लागि भए पनि उहाँ बस्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई म बाचा गर्छु, बाचा भन्दा नि मेरो मम्मी आउनुहुन्छ आउनुहुन्छ, तर पनि म भोलि गएर चाहिँ 3-4 दिनमा चाहिँ मम्मीसँग नै फर्किनेछु, फेरि ब्याक हुनेछु पोखरामा। अनि छोरासँग खै त छोरासँग अनुहार देखायो भिडियो बनाउँछु भनेको भन्नु होला, अनि त्यो चाहिँ मैले पाएन किनभने छोराको चाहिँ फेस्टिभल भएको छैन, फेस्टिभल भएपछि नै देखाउँ होला, त्यही गर्दाखेरि चाहिँ हल्का झ्याउ भइरहेको छ। अनि मैले बनाएको पनि छैन, किनकि उहाँहरूसँग बनाउनु भएन नि त अहिले, मतलब उसको लागि त्यही हो। अनि धेरै जसोले कमेन्ट चाहिँ नेगेटिभ नगरिदिनु होला। आजको लागि चाहिँ यति भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। भिडियो नराम्रो मान्नुहुन्छ होला आजको लागि, त्यस्तो केही पनि छैन, तर ठिकै छ। तर 3 दिनमा मेरो मम्मी पोखरा आउँदै हुनुहुन्छ नाति भेट्न, टुक्क भने कि 3 दिन नभए पनि अलि दिनमा चाहिँ आउँदै हुनुहुन्छ। सो आइसी त्यो बेला चाहिँ एकदम दामी हुन्छ, के कस्तो हुन्छ हजुरहरूले हेर्नु होला। And bye, love you all, Jay Nepali त, बाई।